मेरी क्रिसमस सबैजनालाई है।
मेरो छोरी कस्तो मजाले पाकेछ हौ।
अनि 3.5 घन्टा पनि पकाउँदा पाकेन भने त अनि।
हेर्नु न कस्तो मजाले स्वाट्टै पसेको।
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। सबैभन्दा पहिला त तपाईँहरूलाई हामी क्रिसमसको एकदमै धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2025को पनि एकदम एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। भिडियो पुरा हेरिदिनु होला। आज चाहिँ हामीले न्यु इयरमा टर्की खानु अरे नि त, त्यही भएर चाहिँ ए सरी क्रिसमसमा टर्की खाने अरे नि त, त्यही भएर चाहिँ हामीले टर्की लिएको छौँ होइन।
नो न्यु इयर, क्रिसमसमा।
अनि हामी चाहिँ अब हाम्रो खाना इन्जोय गर्न लागेको छौँ। भिडियो हेरेर इन्जोय गर्नु होला तपाईँहरू चाहिँ है त। भन्दै तपाईँहरूलाई फेरि पनि हामी क्रिसमसको एकदम धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
विस गर।
We wish you a Merry Christmas.
You a Merry Christmas, we wish you a Merry Christmas, we wish you a Merry Christmas and Happy New Year.
We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year.
3.5 घन्टा अगाडि। ल साथीहरू, आज चाहिँ हामी क्रिसमसको समयमा टर्की खानु अरे नि त होइन, त्यही भएर चाहिँ हामीले एउटा मिडियम साइजको चाहिँ होल टर्की लिएको छौँ। त्यही भएर आजलाई चाहिँ हामी यो टर्की बनाएर खान गइरहेको छौँ लन्च टाइममा।
कत्रो कति किलो गयो? मिडियम नै 4.5 केजीभन्दा बढी रहेछ।
4 केजी 60 ग्राम रेडी भयो पखालेर।
3 दिन लगाएर खाइसकिन्छ होला र यो त एक दिन मात्रै खानु। टक्कसँगले टेन्टिङ पेन्टिङ गरेर यसलाई मेकअप गरिदिँदैछु क्या अहिले म।
मेकअप हान्नु पऱ्यो नि त छोरो, राम्रो बनाएर चट्याक्क बनाएर खानु पऱ्यो नि त।
फेरि बिना मेकअप म पुरा पेन्टिङ गर्दैछु। पार भएन कि हातैले गरिदिउँ न, मसाज गर्दै पेन्टिङ भयो। यसको लागि चाहिँ म भेजिटेबलहरू हाल्छु क्या। अदुवा सानसानो क्रस गरेर हालेको अदुवा है, लसुन जति अट्छ त्यति हाल्ने है, नअटेको वरिपरि बाहिर राखिदिने हो कि। प्याज
दामी बनाऊ। 3 3.5 घन्टा पकाएर
यसले छेक्ने छेकेकोहरू चाकले क्या सबै निस्क्यो कि, अनि छेक्ने क्या। लु यसको मेकअप सेकअप पेन्टिङ सेन्टिङ भयो है।
फुल भएछ।
अब यसलाई ए अट्छ त भाइ,
अहिले अट्दैन के
ए मेरो
नअट्ने रहेछ,
ओए नअट्ने है क्या हो, अट्छ तर
ठिकै हुन्छ।
यसको के अरे जाते चाहिँ रहेनछ कि, कलेजो मात्रै हालिदिएको रहेछ।
कलेजो पनि दिँदो रहेछ नि,
अब भित्र अटेन, यहाँ साइडमा होस् यसलाई।
नानीले खान्छ नि
अब लु यो उब्रेको भेजिटेबललाई चाहिँ म यसरी नै साइड साइडमा हालिदिन्छु होइन, भरे गलेर त्यही मुनि मजाले पकिबसेको हुन्छ।
कुखुरा। ए अब यसलाई चाहिँ हामी ओभनमा लाउने। 3.5 घन्टा पछाडि। ल
पनिर टुटिने भाँची
दुईजना चाहिन्छ ल, म निकाल्ने
एउटैले हुन्छ कि।
मङ्गलै घरलाई फेरि
Oh my God.
पछाडि हेर्नु न, पाकेन चाहिँ।
कहाँ हो पाकेन, के पाकेन भन्छ र बुढा, कसरी पाक्दैन यत्रो पाक।
ए पछाडि खरिएन रहेछ भन्नु खोजेको कि एकदम।
खरिन त कहाँ खरिन्छ त, माथिपट्टि मात्रै हो नि त खरिने। ए सुपेर यहाँ
सुप पनि स्वाइँ गरेर दामी।
गऱ्यो त अघि नै नि।
ए,
गऱ्यो। लु, मेरी क्रिसमस।
मेरी क्रिसमस सबैजनालाई।
अब एकचोटि ला यस्तो गर।
ल,
ल मेरो कस्तो मजाले पाकेछ हौ।
अनि 3.5 घन्टा पनि पकाउँदा पाकेन भने त अनि।
हेर्नु न कस्तो मजाले स्वाट्टै पसेको क्या छुरी। तर अब यो बिचको हड्डीलाई पो यो निकाल्नु गाह्रो हुन्छ त।
मजाले पाकेको छ है।
यो हड्डी चाहिँ अन्तिममा दारौँ न होइन।
क्रिस्मिनालाई सुरु है। यता चाहिँ हाम्रो अर्को आइटम भनेको चाहिँ के के छ? पुलाउ हो, पुलाउ सलादहरू हो।
सलाद हो, पुलाउ हो, अचार हो। ला हौ, सरी सरी सरी। खै त एउटा यो एकछिन
आज हाम्रो छोरी कान्छी चाहिँ अघि उसको लन्च भएछ, सुतिसक्यो, त्यही भएर आज चाहिँ हामी पाँचजना मात्रै छौँ।
माथि माथिको खाने हो नि त। कस्तो मजाले पाकेको रहेछ हेर न, फक्कै निस्क्यो। लु
अनि किन हामी सबै खाने त?
अब खाइसकेको खाने अनि उब्रेको अहिले फेरि राखेर खाउँला नछोडी। कत्रो छ त, पिर नगर न।
एक टाइममै पिर हुन्छ नि फेरि।
अन्त गाह्रो भएन त हौ।
त्यो मलाई फिरा के अरे पखाटा हाल्दैन कि हो एउटा।
अब म हालिदिन्छु।
अझै दिनु न अचार।
आमा पखाटा यत्रो
लु
राम्रो।
यो भेजहरू चाहिँ आफै टिपेर खानु ल।
यो पखाटा त अनि कत्रो रहेछ त टर्की त नि है। हेर्नु न पखाटा यत्रो छ।
अनि 4.5 किलोको कत्रो हुन्छ अन्त।
फर्स्ट बाइट
अझै दिनु न अचार।
ऊ पख न, म दिन्छु। ऊ लगाएर खाऊ है नानी हो।
हुन्छ एउटा पखाटा कत्रो
त्यस्तो हो भएको गोली
दामी भएछ टेस्टी, ओभर मिठो गरेर पाकेछ मजाले।
बनाएको कसले भनेर नभनौँ होला।
कस्तो अप्ठ्यारो हौ,
हातले दिनु न।
हातैले भाँचिन्छ।
ए माथि राखौँ न, केही हुँदैन। यो पोटेटो खायो एउटा। पोटेटो खोज्यो होइन, हेर्नु।
अब दामी भएछ। अचार झन् पिरो बाउला।
कहाँ त्यो साटो छ त, खान्छु। भेटाएन क्या भित्र। सलादहरू खाऊ।
क्यारोट, पोटेटो, गार्लिक सलादहरू खाऊ है। यो कलेजो खाऊ न एकजनाले, कलेजो पनि छ त।
म खान्छु।
कसलाई मनपर्छ?
के?
ए कलेजो मलाई त मन पर्दैन है,
के?
गार्लिक
जाँते चाहिँ मनपर्छ। गार्लिक त म खान्छु। लेमन छ, लेमन खाऊ।
के कोले?
गार्लिक के गार्लिक।
के कोले?
कलेजो लिभर
हार्ट।
नखाऊ।
चम्ची काँटाले खानु अप्ठ्यारो भयो। होइन अचार सकिएको?
छ त यहाँ चाहिँ।
हुन्छ।
होइन, अचार सकिएको थोरै बनाएको थिइनँ त मैले त।
पेट पोल्यो मेरो त।
ओभर दामी भएछ अचार पिरो। आज त दिउँसो हामीले क्रिसमस भएर
छोटिसक्यो हुन्छ त। त्यो सलाद किन नखाएको कसैले?
नेपाली हो कि होइन, हातैले लिएको है मैले।
मैले हातै नि।
यो छुरी काँटाले खान आएन, स्वादै आएन क्या। पापाले डायमन्ड मजाले खरिदिएको छ, मजाले सफा गरेर खानु।
पिरो।
अचार लिनु, अचार लिनु फेरि।
पिरो।
अचार मात्रै कति खाएको त भन्नु। मासु सक्दैन।
सकिँदैन रहेछ खानु। यत्रो छ, आधी पनि खाइसकेको छैन।
भोलि खानुपर्छ।
सलाद किन खाएको? चिल्लाहरू खाऊ न, सलाद खाऊ है। मासु नखाऊ कि बरु सलाद खाऊ है।
म खाएँ अलरेडी।
सुसिना त एकदम गुड गर्ल हो नि त।
मैले एउटा पखाना खाइसकेँ यार।
बिस्तारै सक्छौ, त्यो चाहिँ खाऊ न, अरू नथप। रस तुरुक्क चुहाउनु अनि अचार चोबेर खानु न। त्यो मासुको रस सबै निस्किन्छ त्यहाँ।
पिरो होइन भएन अब।
यत्रो खाइदिउँ न अझै।
अब कहाँ सक्छु हौ, के सम्झेको हौ?
खाना छोडेछ आमामा, यत्रो रहेछ है।
It's too much for you.
के सम्झेको बुढा तिमीले मलाई?
कहाँबाट आयो?
म खानु सक्दिनँ होला भोलि।
Is it too much for you? Yeah. I didn't.
मिठो भयो। यत्रो उब्रो यार।
भोलि खानुपर्छ।
आधी नै हो, आधी भन्दा त अलिक थोरै हुन्छ।
I lose.
मैले त हातै दिनु थालेको Nepali स्टाइलमा है, मिठो हुन्छ नि त।
Ha. Oh, did you do?
काँटा छुरीले कहाँ खाएर
यो नाइट टाइममा हो।
गोराहरूले पो मासु मासु खलमासु मात्रै खान्छ र पो काँटा छुरी खान्छ। यत्रो हड्डी छ, दार्नु पऱ्यो बोसोहरू हातले।
मेरो ठुलो छोरी चाहिँ काममा फटाफट लागिसक्यो, धन्दा पन्दा धन्दा पातहरू। माइली छोरी चाहिँ अल्छी गर्दैछ, उठ्नु मानेको छैन होइन।
पेट अगाइसक्यो मन अगाएको छैन होला होइन?
हो, हेर्नु हो।
पेट अगाइसक्यो मन अगाएको छैन होला क्या होइन?
मैले उठ्नै मन छैन।
अन्त
उठ्ने मान्छे छैन, काम गर्नुपर्छ भनेर होला।
बुढी, मेरो बुढी।
के भयो?
फुट।
A few moments later.
ल साथीहरू, हामी चाहिँ भर्खरै मात्रै हाम्रो टर्की इन्जोय गरिसक्यौँ है। एकदम स्वादिष्ट भएको थियो है। तिमीलाई सबभन्दा सुरुमा त thank you so much है, यति मिठो मिष्टान्न भोजन बनाएर दिएकोमा होइन। भन्दै तपाईँलाई फेरि पनि हामी मेरी क्रिसमस भन्न चाहन्छौँ। अनि यो 2025 अङ्ग्रेजी महिनाको नयाँ वर्ष आउँदै गरेको नयाँ वर्षको पनि एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। भन्दै तपाईँहरूलाई आजको भिडियो यदि मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै हामी तपाईँहरूलाई बाई भन्न चाहन्छौँ। Bye bye, take care, see you on next vlog.
Next vlog.